नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरू सिंह थापा। काठमाडौँका खोला वरिपरि अर्थात् खोलाको दायाँ र बायाँ 20-20 मिटर छोडेर मात्र भौतिक संरचना बनाउन सर्वोच्च अदालतले आदेश दिइसकेपछि राजनीतिक दल र तिनका नेताहरू यसको विपक्षमा उभिएका छन्। यद्यपि काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह भने अदालतको यो फैसला कार्यान्वयन गर्नको निम्ति कम्मर कसेर लागिरहेका छन्। यी दुई विचारले समाजमा एक ढङ्गको द्वन्द्व सृजना गरेको छ। अहिले देखिएको यो द्वन्द्वको मूल कारण के हो? यसलाई कार्यान्वयन र व्यवस्थापन कसरी गर्न सकिन्छ? मूलत यिनै विषयमा र पार्टी राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु माओवादी केन्द्रका नेता कुमार पौडेलसँग। सर, स्वागत छ।
धन्यवाद।
म तपाईसँग यस अर्थमा पनि यो विषयमा छलफल गर्न चाहन्छु कि तपाईँ माओवादी केन्द्रको काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ र यो अहिले भइरहेको विवाद, छलफल, विमर्श जे हो त्यो काठमाडौँकै खोलाको दायाँ बायाँको जग्गाको विषयलाई लिएर विवाद भइरहेको छ। अब यो खोला किनारको 20 मिटर जग्गा छोड्ने विषयमा सर्वोच्च अदालतले फैसला गरेको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले अदालतको फैसला विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरिसकेका छन्। तपाईँको पार्टी माओवादी केन्द्रबाट भने खास विचार आइसकेको छैन। यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ, के धारणा ल्याउने तयारी गरिरहनु भएको छ?
अब हामीले आज बिहान पार्टीको मिटिङ बस्यौँ, पार्टीको अध्यक्षलाई ज्ञापन पत्र बुझायौँ। अब हाम्रो प्रधानमन्त्रीलाई, नगरपालिकाको अध्यक्षहरूलाई ज्ञापन पत्र बुझाएर यो सर्वोच्च अदालतले गरेको निर्णयको विपक्षमा हामी पनि उभिने तयारीमा पुगेका छौँ। किनभने परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी यहाँका जनसमुदायको कुनै व्यक्तिले खोला के अरे काठमाडौँलाई स्वच्छताको नाममा मुद्दा हालेकै भरमा वातावरण बचाउने नाममा चाहिँ जुन गर्न खोजिएको छ यो बदनीय छ। यसले चाहिँ यहाँका लाखौँ लाख जनताको घरबास उजाड हुनेछ। यस्तो भयो भने यस्तो
अब न्यायालय तपाईँहरूले संविधानमा जुन परिकल्पना गरेर न्यायालय बनाउनु भएको छ त्यही न्यायालय छ। न्याय निरूपण गर्नेहरूका आँखा बन्द गरिएको हुन्छ कालापट्टीले। त्यस्ता न्यायाधीशहरू तपाईँहरूले राजनीतिबाट गर्नुभएको छ अथवा केबाट गर्नुभएको छ, तपाईँहरूले नियुक्ति गर्नुभएको छ। तर ती न्यायाधीशहरूले गरेका फैसलालाई तपाईँहरूले मान्दिन भन्न मिल्छ?
नेपालको न्याय प्रणाली पुरानै संरचना आधारित छ।
त्यो फेरे हुन्छ नि त तपाईँहरूले।
किनकि नेपालमा गणतन्त्र आए पनि राज्यको मूल संरचना वास्तवमा नयाँ बनेको हामीले अनुभूति गरेकै छैन।
त्यो फेर्ने कसले हो? त्यो फेर्ने कसले रहेछ?
ब्युरोक्रेसी पुरानै छ, होइन, यो राजनीतिक पार्टीले हो।
हो, तपाईँ राजनीतिक पार्टीको एउटा नेता कार्यकर्ता होइन?
राजनीतिक पार्टीहरूको दुई तिहाई बहुमतको सहमत भयो भने हामी सबै गर्न सकिन्छ, होइन?
हिजोको दिनमा तपाईँहरूले त्यही दुई तिहाई पुर्याएर संविधान ल्याएको होइन र?
किनभने राज्य सत्ता भन्ने कुरा तपाईँलाई चाहिँ सरकार नै सरकार राज्य सत्तामा अन्तर छ। सरकार हुँदैमा सबैको निर्णय गर्न सकिन्छ भन्ने कुरो हुँदैन। त्यसैले राजनीतिक सहमति भयो भने न्याय प्रणालीलाई उल्टाउन सक्ने कुरा हुन्छ, तर राजनीतिक सहमति हुन सकेन भने गाह्रो हुन्छ। त्यसै हुनाले सबै दलका फरक फरक खालका सोचहरू हुन्, तर पनि अहिलेको यो मुद्दा, न्यायालयले गरेको यो मुद्दा, जो अमुक कुनै व्यक्तिले जुन जुन किसिमको चाहिँ मुद्दा दायर गरे त्यसको पक्षमा जुन काम गरेका काम यो चाहिँ सरासर काठमाडौँ उपत्यकाका लाखौँ जनताको भविष्यको विरुद्धमा छ, ज्यादती छ, हाम्रो यससँग विमति छ। त्यसैले हामी पनि जनताको पक्षमा उभिन्छौँ, हामी पनि आन्दोलनको पक्षमा उभिन्छौँ। न्यायालयले सही गरेको छैन।
तर तपाईँले यसो भन्दै गर्दा अदालतको फैसलालाई त जो कोहीले सम्मान गर्नुपर्ने र मान्नुपर्ने प्रावधान छ, यो माननी भएन?
होइन, अदालतले रिथिङ्क गर्नुपर्छ, यसलाई सच्याउनुपर्छ, जनता विरुद्धमा जान पाइँदैन। किनकि राज्यका सबै संरचनाहरू जनताको पक्षमा हुनुपर्छ, जनताको सेवा गर्नुपर्छ। जनताको विरुद्धमा अब यदि राज्यका न्यायालय लगायत राज्यको संरचना जान्छन् भने लाग्छ जनताले अब न्यायालय त के राज्य सत्ता नै उल्टाइदिएका घटना त हामीले देखेका छौँ नि। नेपाल हामी पञ्चायत फाल्यौँ, होइन, राजतन्त्र अन्त्य हामीले गऱ्यौँ, राणा अन्त्य गऱ्यौँ। त्यस हुनाले यो तपाईँलाई अन्तमा राजनीतिक पार्टीहरूको सहमतिबाट यो प्रक्रियालाई टुङ्गो लगाएर हामी जान्छौँ भन्ने लाग्छ। हामी सबभन्दा पहिला कानुनी प्रक्रियाबाट हामी सुरुवात गर्ने कोसिस गर्छौँ।
यो अदालतमा पुगिसकेको, अदालतले फैसला गरेको विषयमा तपाईँहरूले राजनीतिक सहमति खोज्नुपर्ने जरुरी चाहिँ के छ?
होइन, आखिर अदालत नेपालको राज्यभित्र भएका सबै अवयवहरू त आज आखिरी सहमतिबाटै हुन्छ नि।
जस्तै तपाईँलाई हामीले नयाँ संविधान बनायौँ, नयाँ राजनीतिक प्रणाली हामी बनायौँ, सहमति बनायो भने सहमति बनाएको छ।
यदि अदालतले यसमा पुनर्विचार गरेन भने के गर्नुहुन्छ?
त्यसो हुनाले सहमति भन्दा होइन,
तपाईँहरूले महाअभियोग लाउनुहुन्छ?
अब यदि त्यो हुन सकेन भने त्यो त होइन, अहिले नै हामी अदालतलाई त्यो आक्षेप नलगाउँ होइन, सकेसम्म अदालतले पुनर्विचार गर्नेछ, यसलाई सच्याउनेछ भन्ने गरेन भने त पछि नगरेपछिको अवस्थामा चाहिँ अब नयाँ प्रक्रियामा जाने कुरा हुनसक्छ।
तपाईँहरूसँग भएको डन्डा त त्यही हो, तपाईँहरूले आग्रह पूर्वाग्रहमा पुरा ल गरेन अरे के गर्नुहुन्छ त? भनेको तपाईँहरू महाअभियोगको प्रक्रियासम्मै पुग्नुहुन्छ।
होइन, अहिले त्यहाँसम्म नपुगौँ, अहिले महाभियोगमा गइने नगइने भन्ने कुरा हामी अहिले त्यहाँसम्म नपुगौँ। सकेसम्म सहमति गर्ने, राजनीतिक पार्टी बिचमा सहमति गरेर यसलाई टुङ्ग्याउने प्रक्रियामा जान्छौँ। अदालतलाई अहिले नै मुछेर जानुपर्छ भन्ने कुरा हामी त्यो पक्षमा छैनौँ। तर ढिलो चाँडो यदि अदालत त्यो पक्षमा जाँदै गएन भने चाहिँ राजनीतिक पार्टीहरूको सहमतिबाट जे हुनसक्छ त्यो प्रक्रियाबाट हामी अगाडि बढ्न बाध्य हुनेछौँ।
अब यो विषय तपाईँहरूलाई यति गम्भीर लागेको रहेछ, गम्भीरतापूर्वक लिनुभएको रहेछ, जनताको एउटा छानोसँग तपाईँहरूको यो ढङ्गको संवेदनशीलता रहेछ भने अहिलेसम्म कसैले आन्दोलनको तयारी गरिसक्दा, कसैले प्रधानमन्त्रीलाई भेटिसक्दा, कसैले काठमाडौँ महानगरपालिकाका प्रमुखलाई भेट्न पुगिसक्दा तपाईँहरूको अहिलेसम्म कुनै पनि एउटा वक्तव्य नआउने र टिप्पणी नभइरहनुको कारण के? काठमाडौँमा कुनै पनि सिट जित्या छैन भनेर हो माओवादीले?
त्यस्तो होइन, हामी यो विषयमा यसका पोजिटिभ पाटा के हुन्, कानुनी पाटा के हुन्, व्यावहारिक पाटाहरू के हुन्, यी सबै बारेमा हामी छलफल गर्दैथ्यौँ। हामी कहाँ रिपोर्ट नआएको, हामी कहाँ छलफल नगरेको, बहस नगरेको भन्ने कुरो होइन। अहिले अन्तिम निष्कर्षमा बाहिर जाने कसरी, के हो त, राजनीतिक पार्टीको मुभमेन्ट कसरी गइरहेछ र हामीले कसरी जाने, सबै तथ्य तथ्याङ्क चाहिँ फिल्डबाट आइसकेपछि मात्रै हामी अगाडि बढ्ने भनेर हामीले आज चाहिँ हाम्रो पार्टीको अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। र अब हामी भोलि पर्सिबाट हामी लगातार एमाले के अरे अहिलेको सरकारका प्रमुख प्रधानमन्त्रीलाई हामी भेट्नेछौँ, अब नगरपालिकाका अध्यक्षलाई हामी भेट्नेछौँ र ज्ञापन पत्र बुझाउनेछौँ। यसलाई चाहिँ तुरुन्तै चाहिँ यो प्रक्रियालाई टुङ्ग्याइयोस्।
तपाईँहरूको अबको यो लडाइँ बालेन विरुद्ध हो कि अदालत विरुद्ध हो त?
अब यो मुख्य गरी यो निर्णय गरेको यो अदालतले भएको हुनाले अदालतले यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ भन्ने कुरा हो। अब बालनजीले काठमाडौँलाई नयाँ बनाउन खोजिराख्नु भएको छ। हामी त भन्छौँ उहाँले नेपाली राजनीतिमा नेपालको राज्य सत्ता निर्माण गर्ने क्रममा स्वायत्त सरकारको जुन प्रमुख हुनुभएको छ, एउटा सरकारको प्रमुख हुनुभएको छ, त्यसले एउटा परिणाम दिन खोजिराख्नु भएको छ। तर उहाँका कयौँ हठहरू, उहाँका कमजोरीहरू, उहाँका मनोगत कुराहरू छन् जो जनताबाट कटेका छन्। उहाँ मध्यमवर्ग, उच्च मध्यमवर्गको पक्षमा उभिएको देखिएको छ। तल्लो वर्ग, सीमान्तकृत वर्गहरू जो भुइँतहका छन् ती मान्छेको विरुद्धमा, ती मान्छेको विपक्षमा उहाँको गतिविधि गइरहेको चाहिँ हामीले अनुभूति गरेका छौँ। त्यस हुनाले अहिलेको यो न्यायालयले गरेको निर्णय भएको हुनाले न्यायालयको विषयमा नै हामीले बढी चर्चा परिचर्चाको विषयवस्तु बनाउने कुरो हो। दोस्रो कुरो, बालनजीले जुन इन्ट्रेस्ट राखेर जुन गरिराख्नु भएको छ, योभन्दा अगाडिको उहाँको कदमहरू, सुकुम्बासी बस्ती उठाउने कुरा, त्यसपछि महानगरभित्रका अरू गरिखाने मान्छेलाई उठाउने कुरा मात्रै नभइकन अब अहिले त यो तपाईँलाई चाहिँ 20 मिटर 40 मिटर, 20 20 40 मिटर कुरा, 20 मिटर त अगाडि छँदै थियो, थप 20 मिटर 40 मिटरसम्मको भित्रसम्म जाँदाखेरि चाहिँ लाखौँ लाख चाहिँ यहाँका काठमाडौँका जनताहरू, यहाँका आदिवासीहरू, यहाँका भूमिपुत्रहरू चाहिँ विस्थापित हुने अवस्था जो आउँछ भने हामीले अन्तिम निर्णयमा जनताको पक्षमा हामी उभिनेछौँ।
तर अहिले काठमाडौँ महानगरपालिकाभित्रको यो विवाद हो। तिनै 2 वर्ष अगाडि गएको निर्वाचनमा भारी मतसहित बालेन शाहलाई यिनै काठमाडौँका मतदाताले विजयी बनाएका हुन्। उनी अहिले सञ्जालदेखि घर घरसम्म लोकप्रिय पनि छन्। तर तिनै मत हालेका मान्छेहरूलाई टाउको दुखिरहेका छैन भने तपाईँहरू राजनीति गर्ने पुराना राजनीतिक दलहरूको टाउको दुखाइको विषय चाहिँ किन बनिरहेको छ?
हामीलाई अरू टाउको दुखाइ विषय केही होइन, यहाँको जनताको जमिन नखोसियोस्, घरबास नखोसियोस् भन्ने प्रश्न हो, होइन?
तिनै जनताले तिनै मेयरसँग प्रश्न गर्लान् नि त।
अब हो यस्तो हुन्छ, सामाजिक सञ्जालमा जनताको पहुँच कति पुगेको छ भन्ने कुरो क्या।
यो
काठमाडौँका भुइँतहका मान्छेहरू सामाजिक सञ्जालसँग कति पहुँच पुगेको छ, राजनीतिक सुझुत कति राख्छन् भन्ने कुरो एउटा पाटो छ। त विशेष गरी भोलि उठीबासै घरबार उठीबासै हुँदाखेरि विस्थापित हुनु पर्दाखेरि पीडा के हुन्छ? त्यो ठुला ठुला तपाईँलाई बिल्डिङवाला मान्छेहरू, ठुला घरवाला मान्छेहरू, विनोद चौधरी टाइपका मान्छेहरू, अरू अरबपति खरबपतिहरूलाई त केही हुनेवाला छैन। तर जो तपाईँलाई 1 आना, 2 आना, 3 आना बसोबास गरेका जो आदिवासी भूमिपुत्र हुन्, तिनको जब चाहिँ बास खोसिन्छ भने के हुन्छ? राज्यले दिन्छ? दिन सक्छ? यो अदालतले दिन्छ जमिन?
यो अदालतसँग जोडिएको तपाईँहरूको असमझदारी हो भने अहिले राजनीतिक दलहरू एउटा कित्तातर्फ, बालेन्द्र शाह अर्को कित्तातर्फ जस्तोको द्वन्द्व चाहिँ किन देखिएको छ?
बालेनले दिन्छन् जमिन?
जस्तो नेकपा एमाले त यस विषयमा निर्णय नै गरिसक्यो, अहिले बालेन भर्सेस ओली जस्तो द्वन्द्व देखिन्छ, टिका टिप्पणी र तिक्तता पनि त्यस्तै देखिन्छ। यो अदालत र जुन खोला किनारमा घर भएका व्यक्तिहरूको द्वन्द्व हो भने राजनीतिक दल भर्सेस बालेन किन भइरहेको छ?
यो खोला किनारेको सुकुम्बासीको प्रश्न बालेनले पछि गरेको के अरे अदालतले गरेको निर्णय भनेको खोला किनारेका सुकुम्बासीको कुरा हुँदै होइन। यहाँ काठमाडौँभित्र उपत्यकाका भित्री बजारका बस्ती समेत पर्न सक्ने सम्भावना पर्ने स्थिति छ। भित्री बस्तीहरू पनि उजाडिने अवस्था छ। प्रश्न त्यहाँ हो, सुकुम्बासी बस्तीको प्रश्नै होइन।
अहिले सुकुम्बासीको प्रश्न आएकै छैन, 20 मिटरको प्रसङ्ग हो अहिले तातेको विषय।
होइन होइन होइन, ओ हो हो 40 मिटर हो। 20 त अगाडि भनिहालेको थियो, थप 20 मिटर हो, थप 20 मिटर छ।
दायाँ 20 बायाँ 20।
हो त्यो गरेर 40 मिटर हो। अब कतिपय ठाउँमा 10 मिटर बनाएछ होइन, कतिपय ठाउँमा चाहिँ तपाईँलाई 20-20 40 मिटर बनाएछ। त्यसो हुनाले जब जनताको बस्ती उठ्छ भने नि के हुन्छ, के भन्नुहोस् त? त्यो बेलामा हुन्छ के? प्रतिरोध हुन्छ हुँदैन? आजको न्यायालय रहन्छन्, जनताको बास उठ्छ भने न्यायालय रहन्छ, बालेन रहन्छन्, भोलि बालेन रहन्छन्। जनता भएन बालेन रहने हो, जनता भएन न्यायालय रहने हो। जब जनता रहन्नन् भने, जनताको भविष्यमाथि नै प्रहार हुन्छ भने त्यसपछि हुन्छ के? हामीले बङ्गलादेश हेरेनौँ, हामी श्रीलङ्का हेरेका छौँ, हामीले अफगानिस्तान हामीले हेरेका छौँ, हामी ल्याटिन अमेरिकी मुलुकहरूमा हामीले हेरेका छौँ। त्यसो हुनाले सबभन्दा पहिले जनताको धैर्यतालाई कमजोर नठानियोस्, न्यायालय होस् बालेनले होस्, जनताको धैर्यतालाई कमजोर ठानियो भने त्यसको परिणाम चाहिँ सकारात्मक ढङ्गले आउँछ जस्तो मलाई लाग्दैन।
अहिले मान्छेहरूले के प्रश्न गर्छन् भने सरकारको प्रतिपक्ष बालेन्द्र शाह भन्दा जो प्रमुख प्रतिपक्ष माओवादी केन्द्र हो नि त्यो कहाँ छ, कहाँ सुतिरहेको छ, कसले बिउजाउने हो, कहिले बिउजिने हो?
अब बालेनजी र प्रधानमन्त्री बिचको दोहोरी चलिरहेको छ। अब बालेनको बारेमा धेरै हामीले हाम्रो तहबाट बहस गर्नुपर्छ भन्ने जरुरी मलाई लाग्दैन। ओलीले गरिराख्नु भएको छ, त्यो उहाँको आफ्नो होला होइन, हामी गर्दैनौँ। नेपाली राजनीतिका सबभन्दा कान्छा मान्छे हुन् होइन, धेरै चर्चा बहस गरिराख्नु पर्ने जरुरी छैन। उनी प्राविधिक मान्छे हुन्, राजनीतिक मान्छे होइनन्। उहाँ विकासको निमित्त दत्तचित्त भएर लाग्नु भएको छ। गणतन्त्रको नयाँ एउटा प्रतिभा पनि हो, उहाँले के गर्न खोजिराख्नु भएको छ। तर बालेनले गरेका कमजोरीप्रति हाम्रो पार्टी पौठोजेरी खेल्नुपर्ने कुनै जरुरी ठान्छ, नेपालको राजनीतिमा कुनै मूल्य दिनुपर्छ भन्ने लाग्दैन।
अहिले तपाईँहरू प्रतिपक्षमा आएर पो यो ठान्नुभयो त। तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्री बन्दा त बालुवाटारमा सर्वदलीय बैठक बोलाएर बालेनको यो विद्रोह हो, अराजक शैली छ, पक्राउ गर्नुपर्छ भनेर छलफल त्यति बेला चलाउने, अहिले प्रतिपक्षमा आएर संवाद गर्नु पनि जरुरी छैन भन्ने तपाईँहरूको यो दोहोरो चरित्र भएन?
होइन, बालेनलाई तत्त ठाउँमा संवाद गर्नु त किन नगर्ने भनेको, किन नगर्ने? ओलीले जसरी चाहिँ संवाद गरिराख्नु भएको छ नि, जुन खालको ओली भर्सेस चाहिँ बालेन भइरहेको छ, त्यो राम्रो लाग्दैन होइन, त्यो राम्रो चाहिँ होइन क्या। प्रधानमन्त्रीले अब तपाईँलाई स्थानीय तहका नेता कार्यकर्तालाई चाहिँ बहस गर्न दिँदाखेरि भइहाल्छ नि त। प्रधानमन्त्री नै पौठोजोरी खेल्नुपर्ने, उहाँ नै बहसमा उत्रिनुपर्ने, त्यति राम्रो छ जस्तो मलाई लाग्दैन। त्यसो हुनाले चाहिँ बालेनजी अब एउटा प्राविधिक मान्छे हुन्, अब राजनीतिक मान्छे होइनन्, विकासको बारेमा राम्रा सोच होला, उहाँले के गरिराख्नु भएको छ, फेरि उहाँको नेगेटिभ कुराहरूलाई बढाइ चढाइ गरेर पोजिटिभ कुरा ढाकछोप गर्नुपर्छ भन्ने कुरा केही कमी कमजोरी होलान्, तर पोजिटिभ कुरा पनि छ नि त, त्यसलाई हामी समर्थन गर्नुपर्छ, सिक्नुपर्छ राजनीतिक पार्टीहरूले। विगतमा भ्रष्टाचारमा चुर्लुमुर्लु डुबे विगतका मेयरहरू, सबै पार्टीका मेयरहरू, सबै राजनीतिक पार्टीहरू त उनले भ्रष्टाचारबाट अलग रहेर जुन खालको काम गरेका छन्, तर पनि विकासको सवालमा उनले वर्गलाई छोड्ने जुन दृष्टिकोण छ होइन, त्यो दृष्टिकोण सबभन्दा घातक छ, जसले गर्दाखेरि काठमाडौँका भुइँतहका मान्छेहरूले को भविष्य चाहिँ बर्बाद हुनेवाला चाहिँ देखिन्छ।
अब तपाईँले नेपाली राजनीतिका सबभन्दा कान्छा नेता हुन् बालेन शाह र यो तहको छलफलमा जरुरी छैन छलफल गर्न भन्दै हुनुहुन्छ, तर अर्को विषय त छलफल गर्न जरुरी होला नि। त्यो जस्तो तिक्तता छ त्यस्तै तिक्तता 2 वर्ष 2 महिनापछि, 2 महिना अगाडि सत्ता गुमेपछि तपाईँका पार्टी अध्यक्ष र अहिलेका प्रधानमन्त्री बीच त्यस्तै गाली गलोच, निन्दा घृणा छन्, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
माओवादीले कसैलाई त्यस्तो घृणा गर्दैन, त्यसको विषाक्त वमन पनि गर्दैन।
तपाईँले तपाईँको पार्टी अध्यक्षका भाषण सुन्नुहुन्न क्या हो त्यसो भए?
अध्यक्ष होइन, हाम्रो पार्टीको पार्टी अध्यक्षले जुन तपाईँलाई अहिलेको सरकारको संरचना जुन बन्यो त्यो संरचनाको सैद्धान्तिक पाटोको बारेमा बोल्नुभयो, सैद्धान्तिक विषयवस्तुबारेमा प्रश्न पार्नुभयो, सदनमा राख्नुभयो, पार्टीको प्रमुखले राख्ने कुरोहरू, पार्टीको नीति कार्यक्रम र पार्टीको दृष्टिकोण के हो त्यो राख्ने कुराहरू भयो। तर सरकार उत्तेजित भयो, सरकार आतङ्कित भयो, किनकि सम्भावित ढङ्गले जुन अध्यक्ष प्रचण्डले विषयवस्तु राख्नुभयो सदनमा, त्यो राखेका विषयवस्तुबाट, किनकि अहिलेको सरकारको कुनै सैद्धान्तिक आधार छैन, कुनै वैचारिक आधार छैन, त्यसको जगमा बनेको सरकार भएको हुनाले स्वाभाविक रूपमा चाहिँ सरकार आतङ्कित भएर चाहिँ तपाईँलाई चाहिँ आफूले मानेको तपाईँलाई वृहत शान्ति सम्झौता अहिलेको वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले स्वीकार गरेको तपाईँलाई चाहिँ यो जनयुद्धलाई हिंसा भनेर त्यसैको एउटा सांसदले चाहिँ बोल्नुभयो, वास्तवमा त्यसले चाहिँ राम्रो पारेन लगायत अन्य विषयवस्तुहरू। त्यसै हामी त्यस्तो तिक्तता गर्न चाहँदैनौँ, किनकि नेपाली राजनीतिमा हामी पछि आए पनि एउटा 10 वर्ष युद्धको प्रक्रियाबाट हामी आए पनि हामी उन्नत संस्कृति साथ, उन्नत वैचारिक संस्कृति साथमा चाहिँ आफूलाई पेस गर्न चाहन्छौँ। त्यसैले सदनमा भएको बहसलाई हामीले कसैलाई गाली गलौज गरेका त छैनौँ। अब
अब प्रधानमन्त्रीले यस विषयमा के टिप्पणी गर्नुभएको छ भने त्यो युद्ध महान थियो भने किन छोडेको त, किन सम्झौता गरेर आएको त, त्यो महान युद्धलाई त अझै थप महान बनाउने यात्रामा लाग्नु पर्थ्यो भन्ने उहाँको टिप्पणीप्रति तपाईँहरूको धारणा के हो?
हो, ठिक हो, ठिक हो। अब त्यति बेलाको राजनीतिको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी अब खाडी युद्ध पछाडि पैदा भएको घटना, खाडी युद्ध र ट्विन टावरको अमेरिकाको घटना पछाडि दुनियाँको राजनीतिमा नयाँ परिवर्तन देखा पर्यो। त्यो परिवर्तनले गर्दाखेरि अब देशमा पनि जनताको अपेक्षा शान्ति प्रक्रियाबाट अगाडि नबढ्ने हो भने देशले अब निकास पाउन सक्दैन, युद्ध अब धान्न गाह्रो हुन्छ भनेको जनमतको पनि यहाँको मध्यमवर्ग र अन्तर्राष्ट्रिय बौद्धिक समुदाय, यहाँको बौद्धिक समुदाय सबैको आशय के देखियो भने अब शान्ति प्रक्रियाबाट अगाडि बढौँ भन्ने अपेक्षा साथमा हामी शान्ति प्रक्रियामा आएको हौँ। त्यसो हुनाले कतिपय राजनीतिक पार्टीहरू हामी शान्ति प्रक्रियामा आएकोमा, हामीले गणतन्त्र ल्याइदिएकोमा, हामीले ल्याएको गणतन्त्रमा उनीहरू प्रधानमन्त्री भएकोमा, प्रधानमन्त्री हुने, यही गणतन्त्रलाई स्वीकार्ने, सङ्घीयतालाई स्वीकार्ने होइन, अनि यहाँ आएर चाहिँ अब त्यो गणतन्त्रलाई त्यो उसलाई के अरे जनयुद्धलाई गाली गर्ने, यो अलिकति राजनीतिक इथिक्स चाहिँ देखिन्न
तपाईँले गणतन्त्र ल्याउनुभन्दा पहिले पनि उनीहरू त प्रधानमन्त्री भइसकेका थिए त होइन र?
भइसकेको थियो।
तपाईँले यो सरकार सैद्धान्तिक र वैचारिक कुनै पनि धरातलमा छैन भनेर जो प्रश्न गर्दै हुनुहुन्थ्यो नि, 10 वर्ष युद्ध गरेर आएको माओवादी केन्द्रको जति पटक सत्तामा गयो, त्यो पहिलो संविधान सभामा ल्याएको असाधारण मत आज आएर 32 सिटमा खुम्चेको अवस्था, दुईटा ठुला राजनीतिक दललाई एकका विरुद्ध अर्को र अर्काका विरुद्ध अर्को खेलाएर संसदीय त्यो फोहोरी खेल खेलेको, आफ्नो विचार सिद्धान्तबाट च्युत भएको जो आरोप लाग्छ, तपाईँहरूले आजको यो बिन्दुमा आइपुग्दा अरूलाई सैद्धान्तिक, वैचारिक र नैतिकताको पाठ सिकाउन चाहिँ कति न्यायोचित हुन्छ?
अब अहिलेको सरकार विशेष गरी पश्चिमा पुँजीवादबाट, साम्राज्यवादबाट प्रभावित भएर बनेको सरकार हो। किनकि नेपालमा अब यो तपाईँलाई पटक पटक गठबन्धन बनिराख्यो, यो गठबन्धनको सट्टामा दुई दलीय प्रणाली, अमेरिकन प्रणाली, अमेरिकन सत्ताको संरचनामा चाहिँ लैजान चाहिँ अब लैजाने उद्देश्यबाट यो सरकार बनेको छ। त्यस कारणले मैले यसको जग छैन भन्ने कारण त्यो हो। दोस्रो कुरो, हामीले गठबन्धन गरेर चुनाव पनि लड्यौँ, पटक पटक सरकारमा पनि हामी गयौँ। किन गयौँ? सबभन्दा पहिले नेकपा बन्दाखेरिको अवस्थामा जब हामी नेकपा एमालेबाट हामी अलग भयौँ, नेकपा विभाजन भयो, विभाजन भइसकेपछि परिवर्तनका उपलब्धि रक्षा गर्नु हाम्रो दायित्व थियो, हाम्रो भूमिका थियो। किनकि गणतन्त्र, सङ्घीयता, समानुपातिक प्रणालीलाई खारेज गर्ने अभियानमा केपी ओली जान चाहनुहुन्थ्यो। राष्ट्रपति पनि, प्रधानमन्त्री पनि, न्यायालय पनि सबै सबै कब्जा गरेपछि यो देशलाई एउटा अँध्यारो सुरुङमा लाने जब तयारीमा हुनुहुन्थ्यो, त्यो अवस्थामा हामी बाध्य भएर परिवर्तनको उपलब्धि रक्षा गर्नको लागि चाहिँ हामीले नेपाली काङ्ग्रेससँग, सुतेको नेपाली काङ्ग्रेसलाई, जो उसलाई प्रधानमन्त्रीको रहर पनि थिएन, न शेरबहादुर देउवालाई इच्छा पनि थिएन, आउनुहोस्, हामीले देख्दा देख्दै यो परिवर्तनको उपलब्धि गुम्नेछ। केपी ओलीले नेकपा बनेकै बेलामा थायी कमिटीको बैठकमा यदि मैले भनेको कुरा हुन्न भने यो कुर्सी भाँचिदिन्छु भनेर चाहिँ पनि भन्नुभएको थियो होइन।
फेरि त्यस्ता मान्छेसँग दुई दुई पटक फेरि सरकार बनाउन किन जानुभयो त?
म भन्दैछु उहाँले भन्नुभएको थियो भने यो परिवर्तनका सबै उपलब्धि सिद्ध्याइदिन्छु उहाँले भन्नुभयो होइन। गठबन्धन बाध्य भएर गठबन्धन भयो, नेकपा विभाजन भयो, गठबन्धन भयो, काङ्ग्रेससँग सरकार भयो। पछि तपाईँलाई शान्ति प्रक्रियाका कामहरू अब टुङ्ग्याउनु पर्यो भन्ने ढङ्गले कुराकानी अगाडि बढ्यो।
तर नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले यो प्रक्रियालाई टुङ्ग्याउन चाहेनन्, यसलाई लिङ्गरिङ गर्न खोजे। जब केही नेताहरूले इमान्दारिता नदेखाइसकेपछि अनि पछि एमालेसँग पनि कुराकानी भयो, ल हामी टुङ्ग्यौँ, सहमति गरौँ भन्ने भइसकेपछि हाम्रो मुख्य मिसन के थियो भने सिद्धान्तगत रूपमा अब गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, प्रचण्ड जीवितै हुनुहुन्छ, माधव नेपाल हुनुहुन्थ्यो, माधव नेपाल त उसमा त हुनुहुन्न, शक्तिमा त हुनुहुन्न। त्यो भइसकेपछि गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल र त्यसपछि तपाईँलाई प्रचण्डको पहलमा शान्ति प्रक्रिया यहाँसम्म आयो। यसलाई टुङ्ग्याउने दायित्व त तिनटै हो। अब माधव नेपाल शक्ति नभइसकेपछि केपी ओली यो समय चाहिँ कुनै सरकार राख्ने होइन र हामी नेकपा भएको बेला पनि कोसिस गरेका थियौँ, शान्ति प्रक्रिया काम सकिएन। अहिले हामी सरकारमा हुँदा पनि एमाले बाधक रहेको थियो र एमालेसँग अब गठबन्धन गरेर जाँदाखेरि यो प्रक्रिया टुङ्गिन्छ भने ल गरौँ भनेर गरियो, सैद्धान्तिक रूपमै गरियो, त्यो बेठिक थियो भन्ने लाग्दैन। त्यस कारणले जब हामी त्यहाँ गयौँ अनि गठबन्धन बनायौँ, तर एमालेको त चलखेल देखियो, वाम गठबन्धन अगाडिसँग लाने, सरकार टिकाएर लाने, मुखले एउटा कुरो भन्ने, व्यवहारमा चाहिँ काङ्ग्रेससँग कुराकानी भइरहेको छ, अर्को षड्यन्त्र यो खेलामेला भइरहेको छ। त्यसैले हामी एउटा मिसनको साथमा इतिहासमा माओवादीले कसैसँग बेइमानी गर्दैन, नेपाली जनतामाथि बेइमानी धोखाधडी गर्दैन। आफ्नो मिसनको निमित्त हामी आवश्यक पर्दाखेरि राजनीतिमा कार्यनीति भन्ने पदावली ट्याक्टिकल रूपमा चाहिँ कहिले दायाँ बायाँ हुन सक्ने कुरा त हुनसक्छ, तर आफ्नो मिसनलाई, रणनीतिलाई अब केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढिन्छ। त्यस कारणले यसलाई अरू पार्टीको जस्तो विशुद्ध सत्ताको खेलको रूपमा चाहिँ हामी यताउता गरेको होइन।
तपाईँलाई म फेरि दोहोऱ्याएर सोधेँ, तपाईँले अहिले जे भन्दै हुनुहुन्छ यो खालि बोल्नको निम्ति, मलाई जवाफ दिनको निम्ति भन्दै हुनुहुन्छ कि शान्ति सम्झौता पछाडि तपाईँहरू सत्ताको निम्ति कुन ढङ्गको फोहोरी खेल खेलिरहनु भएको छ? आफूलाई आफैले सोधेर यो जवाफ दिइरहनु भएको छ।
अब शान्ति प्रक्रियामा आएपछि हामी पटक पटक सरकारमा त भयौँ, तर शान्ति प्रक्रिया टुङ्ग्याउन हामी एक्लैले सम्भव थिएन, पार्टीहरूको सहमति जरुरी थियो।
खै त टुङ्ग्याएको।
मूलत नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले यी तिनवटा पार्टीको सहमति जरुरी थियो। धेरै प्रयत्न हामीले गऱ्यौँ, नेकपा भएको बेलामा प्रयत्न गऱ्यौँ, केपी ओली पटक पटक प्रधानमन्त्री हुँदा पनि गऱ्यौँ, किनकि ठुलो पार्टीको सहमति नलिँदाखेरि अर्को विकल्प खोज्नु पर्थ्यो, किन यसलाई लिङ्गरिङ गर्नु पर्थ्यो। हामी एक्लैले गर्न सक्ने भए हामी गरिसक्थ्यौँ, एक्लैले गर्न सक्ने भए हामीले गरिसक्थ्यौँ। सबै पार्टीहरूको सहमति राष्ट्रिय सहमतिको माध्यमबाट गर्नुपर्ने भएको हुनाले मात्रै यो कुरो अल्झिएको हो, होइन। अहिले राष्ट्रिय सहमति भयो, शान्ति प्रक्रियाका कामहरू राष्ट्रिय सभाले पास गरिसकेको छ, टिआरसी विधेयक पास गरेको छ, अब अगाडि बढ्छ।
अब अर्को विषय, यो फेरि पनि तपाईँहरू सत्ताबाट बाहिर निस्केको 2 महिना हुँदा नहुँदै काङ्ग्रेससँग छलफल गरिरहनु भएको छ, सत्ता फेर्न चाहनुहुन्छ, आफू सत्तामा जान चाहनुहुन्छ भन्ने बहस हुन्छन् नि, हो त्यस्तै गरिराखेका हो तपाईँहरूले?
अब अहिलेको सरकारभित्र अन्तर्विरोध तीव्र हुँदै गएको छ। सुदत्ता कोइराला परराष्ट्र मन्त्री दिल्ली जाँदाखेरि अब जुन भयो होइन घटनाक्रमहरू के अरे आर्जु त्यसले अब के आशंकाहरू चाहिँ पैदा भएको छ भन्ने अब सरकारी वृत्तमा होला भन्ने लाग्छ, होइन।
आरजु देउवा राणा,
त्यहाँ के के भयो, आन्तरिक सहमति के के भयो, किन नेपालको राजनीतिमा चाहिँ सत्ताको खेलोमेलो प्राय गरी अन्तर्राष्ट्रिय डिजाइनबाटै हुने गर्छ भन्ने कुरो पूर्व प्रधानमन्त्रीहरूले पटक पटक बोल्दै पनि आउनु भएको छ। यो खालको स्थिति छ। त्यसो हुनाले चाहिँ अब राजनीतिक पार्टीसँग छलफलै नहुने, होइन, सरकारमा गएको पार्टीसँग छलफलै नहुने भन्ने कुरो त होइन। काङ्ग्रेसमा पनि हुन्छ, एमालेसँग पनि हुन्छ, अरू अरू संसदीय पार्टीहरू सबैसँग हुन सक्ने कुरा हो। तर चाहिँ छलफलै हुँदै कुरा हुँदैमा आशंका गरिहाल्नुपर्छ भन्ने जरुरी छैन।
अब एउटा तपाईँहरूले छलफल गर्ने फेरि सत्तामा जाउँ भन्ने कुरा त ठिकै होला, सत्तामा जान खोज्नु जितेर आएपछि, तर तपाईँहरू सत्तामा गइसके पछाडि के कति कस्तो गर्नुभएको छ भन्ने विषय ती सार्वजनिक नै छन्। अहिले पदाधिकारी नै बोकेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जिल्ला जिल्ला पुग्नु भएको छ। काठमाडौँबाट लगेका 20-25 जना, त्यही ठाउँमा भएका 20-25 जना भन्दा बढी त मान्छे देखिन्नन्, न योजना खास देखिन्छ। तपाईँहरू यस्तो भोत्ती अवस्थामा चाहिँ किन पुग्नुभयो?
अब हाम्रो पार्टीको बहस भनेको सङ्गठन कस्तो बनाउने भन्ने बहस हो। हामीले त्रुटि कहाँ गऱ्यौँ, हाम्रो पार्टी सुन म भन्दै ए हो
तपाईँहरूको पार्टीमा त्यो जरुरी छ र भने कसैले एउटा रचनात्मक प्रस्ताव ल्याउँदा एउटा जनार्दन शर्मालाई तपाईँहरूले पेलेर त्यहाँ पुर्याउनुहुन्छ भने तपाईँहरूका कुनै छलफल र प्रस्तावको जरुरी छ?
ठिक, म राख्दै होइन। अहिले पार्टीकोमा अहिले वैचारिक बहस होइन, सङ्गठनको बहस। अब 21औँ शताब्दीको चाहिँ अब ज्ञान विज्ञानको चेतनासहित हाम्रो पार्टीको प्रणालीको विकास कसरी गरेर जाने, सर्वहारा जनवादको अभ्यास कसरी गर्ने, विशेष लोकतान्त्रिक अब लोकतन्त्रको पार्टीको अभ्यास कसरी गरेर जाने, नेतृत्व प्रणाली कस्तो बनाएर जाने, विचार र नेतृत्व बिचको अन्तर्सम्बन्ध कस्तो बन्न सक्छ र तलबाट नयाँ पुस्ताहरूलाई चाहिँ पार्टी लिडरसिपमा विकास गर्ने कसरी, यो बारेमा भएको बहस हो यो, हैन। त्यस हुनाले हामी गत साल 3-4 महिना अभियान भयो। 4 महिना अभियानबाट हामीले बहस सुरुवात गऱ्यौँ। हाम्रो पार्टीको आला के छ स्थिति, होइन, अब पार्टी बनाउने कसरी, एउटा खालको छलफल गरेर जानुपर्छ। विशेष महाधिवेशनको पनि हाम्रो छलफल चल्दैछ। यो बिचमा सङ्गठनात्मक प्रणालीको बारेमा बहस भयो। हाम्रो परम्परागत रूपमा कम्युनिस्ट आन्दोलनमा चाहिँ लेनिनले अगाडि सारेको अब लेनिनवादी सङ्गठनात्मक प्रणाली मात्रै छ, होइन। माओले के विकास गर्नुभएको छ, त्यसमा नेपाली कम्युनिस्टहरू लगायत संसारका कम्युनिस्टहरूले सबै त्यही ढाँचाको प्रणाली विकास गरेका छन्। अब हामीले कि त नेपाली काङ्ग्रेसले गरे जस्तो, एमाले गरे जस्तो चाहिँ त्यो विधिबाट, बुर्जुवा विधिबाट जानु पर्यो र हाम्रो जनवादी विधि के हुनसक्छ, लोकतान्त्रिक विधि के हुनसक्छ, यो मार्क्सवाद लेनिनवाद माओवादको आलोकमा चाहिँ नयाँ प्रणाली के हुनसक्छ। त्यसै आजको ज्ञान विज्ञानको साथमा, होइन, आजको मान्छेको चाहिँ चेतनाको विकासको साथसाथै अबको प्रणाली कस्तो हुनसक्छ, जहाँ कि पार्टीभित्र पनि र भोलि हामीले ल्याउने जुन प्रणाली हुन्छ, जो हामी समाजवादी 81 नेपाली विशेषताको समाजवाद भनेका छौँ, त्यो समाजवादी प्रणालीमा हुने सत्ताको ढाँचा, पार्टीको सङ्गठनात्मक ढाँचा कस्तो हुन्छ, यो बारेमा बहस चाहिँ हामीले गरेका हौँ। त्यसले गर्दाखेरि कुन दायाँ बायाँ भएको हो भन्ने लाग्दैन। त्यसको लागि गर्ने के हो त, फिल्डसम्मका सबै कार्यकर्ताको अनुभूति लिनको लागि के के बोध गरिरहेछन्, यो प्रणालीको बारेमा जो बहस भइरहेछ, यो प्रणालीको बारेमा चाहिँ अब कार्यकर्ताको सुझाव के छ। अहिले विमर्श बैठक हो, देशैभरि विमर्श बैठक हो। तपाईँलाई केन्द्रीय कमिटीका सदस्यहरूले सुझाव सल्लाह दिने, त्यसपछि असोजको दोस्रो हप्ता हुने केन्द्रीय समितिको बैठकबाट अनि कुन ढङ्गबाट पार्टी अगाडि बढ्न सक्छ भन्ने कुरा योजनाको साथमा हामी अगाडि बढाएर गइन्छ। त्यसो हुनाले के हो त भन्दाखेरि यसले मात्रै पुग्दैन, सङ्गठनात्मक बहसले मात्रै हुँदैन, हामी विशेष महाधिवेशन गरेर विचार संश्लेषण गर्नु जरुरी छ विचारलाई। किनकि हामीले शान्ति प्रक्रियादेखि आजसम्म आउँदाखेरिको विचार हामीले कति ठिक गऱ्यौँ, कति बेठिक गऱ्यौँ र अब 21औँ शताब्दीको आजको ज्ञान विज्ञानको चुनौतीलाई सामना गर्न सक्ने पार्टी कस्तो बनाउने, किनकि दर्शनमा, राजनीतिक अर्थशास्त्रमा, वैज्ञानिक समाजवादको बाटोमा चाहिँ हाम्रो के हो त, हिजोको ढाँचाबाट हो कि अब नयाँ ढङ्गले डेभलप गरेर जानुपर्ने हुन्छ। किन दुनियाँ अगाडि बढिसकेको छ, दुनियाँ तपाईँलाई चाहिँ अब 5G को पुस्ताबाट अगाडि बढिसकेको छ। हामी चाहिँ अझै पनि अब 20औँ शताब्दीकै बहस गरेर चाहिँ अब विचारमा पनि, सङ्गठनमा पनि, दर्शनमा पनि, राजनीतिक कार्यदिशामा पनि अब हुँदैन, यसलाई डेभलप गरेर जानुपर्छ भन्ने उद्देश्यको साथमा हाम्रो बहस भएको छ।
होइन, तपाईँहरूले बहस त गरिरहनु भएको छ, तर तपाईँहरूको म धरातलीय यथार्थतालाई सम्झाउन चाहन्छु। 32-35 वर्षदेखि एउटै मान्छे तपाईँको पार्टी अध्यक्षमा छ, नेतृत्व विकास छैन, भ्याकुम छ। जसले फरक मत राख्यो त्यो मान्छेलाई पार्टीबाटै लखेट्नु भएको छ। अहिले जनार्दन शर्माले प्रस्तुत गरेको एउटा प्रस्तावलाई पनि सिधै अस्वीकार गर्ने परिस्थिति बन्यो। अब कङ्ग्रेस र एमाले त आगामी चुनावमा एक्लै चुनाव लड्ने भनेका छन्। तपाईँहरूलाई टेक्नको निम्ति पनि अब 84मा बैशाखी नभेटिने भयो, अब गर्नुहुन्छ के?
हामी कसैको बैशाखी नलेखिकन हामी एक्लै चुनाव लड्छौँ 84मा, हामी त्यो तयारी गर्दैछौँ पहिलो नम्बरमा।
त्यसो हुँदा त तपाईँहरूले जित्ने रुकुम र रोल्पा मात्रै हो भन्छन् नि।
दोस्रो कुरो अब अहिलेको बहस भनेको सङ्गठनको बहस हो, विचारको बहस होइन। विचारको बहस हामी विशेष महाधिवेशनको ढोका ओपन गरिसकेपछि हामी विचारको बहस गर्दैछौँ। किन कम्युनिस्ट पार्टी विचारमा आधारित पार्टी हो। काङ्ग्रेसले महाधिवेशन गर्यो, राप्रपाले गर्यो, एमाले गर्यो, विचारको महाधिवेशन गरेन। हामीले आठौँ महाधिवेशन गरौँ, विचारको महाधिवेशन गरौँ। विचार बिना कम्युनिस्ट पार्टी अगाडि बढ्दैन र जसको विचार उसको नेतृत्व हुन्छ। कम्युनिस्ट पार्टीमा जसको विचार हुन्छ उसको नेतृत्व हुन्छ। त्यसो हुनाले स्वाभाविक हो। र कम्युनिस्ट पार्टीले समूहमाथि विश्वास गर्छ, छलफलमा स्वतन्त्रता, काम कारबाही एकता, त्यसमाथि विश्वास गर्छ। त्यसो हुनाले चाहिँ अब हिजो जस्तै नेपाली काङ्ग्रेसमा एउटा बहस हुन्थ्यो, बीपी पछाडि खत्तम हुन्छ काङ्ग्रेस भन्ने हुन्थ्यो, देउवासम्म आयो, खत्तम त भएको छैन। मदन भण्डारी पछाडि एमाले खत्तम हुन्छ भन्थे, त्यो भएन। प्रचण्ड पछाडि माओवादी खत्तम हुन्छ भन्छन्, त्यस्तो होइन, त्यस्तो हुँदैन। पार्टी एउटा विधिमा नै जान्छ। आखिर आवश्यकता, इतिहासको आवश्यकताले चाहिँ कसले नेतृत्व गर्छ भन्ने कुरा भोलि समूहमा सोच्ने कुरा हुन्छ, समूहले टुङ्गो लगाउने कुरा हुन्छ। हामी नेतृत्व श्रृङ्खला त छ नि, वरिष्ठ उपाध्यक्षहरू हुनुहुन्छ, पार्टीको एउटा श्रृङ्खला त छ नि त, पदाधिकारीको श्रृङ्खला त छ, नयाँ पुस्ता पनि आइरहेको छ। त्यसै बाहिर हुइयाँ जो चलाइएको छ माओवादीमा प्रचण्डवादी छैन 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 भने जो नेगेटिभ हुइयाँ जो चलाएको छ, जसको परिणाम तपाईँलाई पनि अलिक भ्रमित पारेको जस्तो चाहिँ मैले अनुभूति गरेँ, त्यस्तो छैन। हामी कहाँ सामूहिक ढङ्गले लिडरसिपको समस्या हल गरेर गइन्छ। विचारको समस्या, नेतृत्वको समस्या, अरू सङ्गठनात्मक प्रणालीको समस्या पनि समस्या सामूहिक रूपमै हल गरेर गइन्छ।
हुन्छ, म एउटा अन्तिममा एउटा प्रश्न राख्छु र कार्यक्रमलाई बिट मार्छु। सहरी क्षेत्रमा माओवादी केन्द्रको जनाधार यो मत किन यसरी घट्दै गइरहेको छ, तपाईँहरूले कसरी बुझिरहनु भएको छ?
ठिक भन्नु, यो आन्दोलनको केन्द्र गाउँघर थिए, हामीले गाउँघरलाई बेस बनाएर चाहिँ अब आन्दोलनको आँधीबेहरी ल्यायौँ। सहरमा हामी ढिलो गऱ्यौँ। शान्ति प्रक्रियापछि हामी सहरमा प्रवेश गऱ्यौँ। शान्ति प्रक्रियापछि सहरमा प्रवेश गरेपछि तपाईँलाई सहरमा हिजो हामीले युद्धकालको बेलामा गाउँमा कारवाही गरेका मान्छेहरू, डराएर भागेका मान्छेहरू अनि उच्च पदस्थ पदाधिकारी यी सबै काठमाडौँमा बढी केन्द्रित भए। काठमाडौँमा चाहिँ अब नेगेटिभ भाषी बनाउने प्रयत्न गरियो। हामीले पनि सहरलाई अलिक घनीभूत ढङ्गले काम कसरी गर्ने, किनकि अबको आन्दोलनको केन्द्र, अबको आन्दोलन विद्रोहको केन्द्र सहर हुन्छ, सहर बजार नै हुन्छ। कम्युनिस्ट पार्टीले सधैँभरि गाउँ पछाडि सहरलाई चाहिँ केन्द्रबिन्दु बनाएर विद्रोहको आधारभूमि बनाउने कुरा हुन्छ। तर यहाँ चाहिँ हामीले शान्ति प्रक्रियापछि ध्यान दिन सकेनौँ, जसको परिणाम सहरभरि हामी अलिक कमजोर भयौँ, सहरभरि हामी कमजोर भएको छौँ। त्यस हुनाले अबको हाम्रो टार्गेट के हो भने सहरलाई केन्द्रबिन्दु बनाएर कामका गतिविधिहरूलाई सोसियल अब क्याम्पेनलाई चाहिँ हामी अगाडि बढाएर लैजानुपर्छ। सामाजिक कामहरू, राजनीतिक कामहरू, सांस्कृतिक कामहरू, जनतासँग जोडिएका, आधारभूत जनतासँग जोडिएका, यहाँको मनोविज्ञानसँग जोडिएका कामहरूलाई हामीले अगाडि बढाएर लैजानुपर्छ भन्ने सोच बनाएका छौँ। त्यस हुनाले हामी त्यो कार्यक्रम हामी अगाडि अब केन्द्रीय समितिको बैठकमा देशैभरिका कार्यकर्ताबाट आएका सुझावको आधारमा केन्द्रीय समितिको बैठक बस्छ। त्यसले संश्लेषण गरेको आधारमा हामी सहरको कामलाई केन्द्रबिन्दु बनाएर गतिविधिहरू अगाडि बढाइन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टक सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।